पशुपतिनाथ मन्दिर परिसरमा रहेको बनकालीमा साउन 1 गतेदेखि सुरु भएको एक महिने कोटिहोम महायज्ञ जारी छ। मानव सेवा फाउन्डेसन लगायत झन्डै एक दर्जन सङ्घ संस्थाको आयोजनामा पशुपतिमा कोटिहोम महायज्ञको आयोजना गरिएको हो। ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माणसँगै राष्ट्र शान्ति, विश्व कल्याण एवं गौरक्षाका लागि महायज्ञ आयोजना गरिएको हो। महायज्ञमा जगद्गुरु, साधु, सन्त, महन्तका साथै ख्यातिप्राप्त कथावाचकबाट कथा प्रवचन भइरहेको छ। तर चर्चा भने तीन महिला कथावाचिका राधिका दासी, चन्द्रकला सखी र देवी प्रतिभाको भइरहेको छ। कथावाचिका राधिका दास र त्यसपछि देवी प्रतिभाले कथा वाचन गरेर फर्किसकेका छन् भने मङ्गलबार कथावाचिका देवी चन्द्रकला सखीको आगमन भएको छ। उनी लन्डनबाट राम कथा वाचनको लागि काठमाडौँ आएकी हुन्। तीन प्रतिभाशाली महिलाको कथा वाचन गर्ने शैली, उनीहरूका प्रस्तुति, उनीहरूको अध्ययन, उनीहरूले कम उमेरमै प्राप्त गरेको ज्ञान र लामो समयसम्म भक्तजनलाई मन्त्रमुग्ध पार्न सक्ने क्षमताले उनीहरूको चर्चा छ। तर उनीहरूका कतिपय अभिव्यक्तिले भने चर्चासँगै आलोचित पनि भएका छन्। तीन महिला कथावाचिका मध्ये देवी प्रतिभा सबैभन्दा बढी आलोचित बनेकी छन्। हिन्दू धर्मको प्रचार गर्न भारतबाट नेपाल आएकी प्रतिभाले भ्रमको खेती गरेको भन्दै आलोचना भइरहेको छ। श्रीमानले जतिसुकै कष्ट दिए पनि श्रीमतीले श्रीमानलाई छोड्न नहुने भन्ने उनको अभिव्यक्तिको नागरिक समाज, सामाजिक सञ्जाल, विभिन्न महिला अधिकारकर्मी सङ्घ संस्थाले खेद प्रकट गरिरहेका छन्। प्रतिभाले आफूले शास्त्र अनुसार एमए गरेको दावी गरेकी छन्, तर उनको पारिवारिक स्रोतका अनुसार भने उनले जम्मा आइएसम्मको अध्ययन गरेकी छन्। कथा वाचन गर्न आउँदा उनले 8-10 जना सुरक्षाकर्मी लिएर आएकी थिइन्। ती सुरक्षाकर्मीलाई उनले आफूलाई भारत सरकारले दिएको दावी गरेको भए पनि उक्त कुरा प्रमाणित हुन सकेको छैन। यस्तै उनले आफू अविवाहित रहेको भन्दै सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिने गरेकी थिइन्, तर पछिल्ला दिनमा उनले विवाह गर्दाका तस्बिरहरू सार्वजनिक हुन थालेका छन्। यस्तै उनले आफू जम्मा 23 वर्षको भएको भनेकीमा वास्तविक उमेर भने 28 वर्षको भएको खुलेको छ। नेपालको काभ्रे जिल्लामा जन्मिएकी प्रतिभा यति बेला भारत जस्तो विशाल देशमा कथावाचिकाको पहिचान बनाउन सफल हुनु नेपालको लागि पनि गर्वको विषय हो। पशुपतिको कोटिहोमबाट कथा वाचन गरेर भारत फर्कने क्रममा प्रतिभाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली माटोलाई ढोगेर विदाई भएको तस्बिरले भारतलाई कर्मथलो बनाएको भए पनि उनको नेपालप्रतिको अथाह प्रेम रहेछ भन्ने कुराको पुष्टि गर्छ। तर उनले अनावश्यक सुरक्षाकर्मी लिएर हिँड्ने, झुटो बोल्ने जस्ता कुरा गर्न भने आवश्यक देखिँदैन। उनले अनावश्यक रूपमा चर्चा बटुल्न खोज्दा हिन्दू धर्ममाथि प्रश्न उठाउनेहरूलाई बल पुग्न सक्ने कतिपयको तर्क छ।